संसदमा ताला ठोकेर अधिवेशनको मुखमा अध्यादेश ल्याउँदै बाले सरकार किन संसदलाई ताला ठोकेर अध्यादेश ल्याउँदैछ? जेनजीको धक्काले धर्मरायको अर्थतन्त्र थप सुधारका लागि गहन विचार। नेपालको अर्थतन्त्र 66 खर्ब पुग्यो। तिरिउमा संयुक्त विद्यार्थी संगठनको प्रदर्शन, सरकार विरुद्ध मार्च पास। 24 घण्टामा 2746 जना ट्राफिक प्रहरी कारवाहीमा उठ्यो यति धेरै राजस्व। दलको नेता छनौटमा किचलो। देउबाले एक महिनामा सक्ने काम गगन कुमार थापाले किन लगाए 2 महिना? गौरीगाउँ क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका सबै ठूला घर अन्तत भत्काएर सकिए। खुशबु ओलीको प्रश्न, बहुमत भएको सरकारलाई संसद छलेर अध्यादेशको बाटो रोज्नुपर्ने कारण किन आयो? सरकारी सवारी साधनमा आशुङ अंकुश लगाउँदै बाले सरकार। नियम विपरीत प्रयोग गरिएका 622 वटा गाडी सेवा सुविधाबाट फिर्ता। सरकारी गाडी प्रयोगमा कडाई गर्दै सरकार। बाले शाहले चालेको एक्सनले पुराना दलका वरिष्ठ नेताहरूको सरकारी गाडी खोसियो। काङ्ग्रेस देउबा पक्षको भेलामा के के भयो कुराकानी आजको समाचारमा। राजसभाकै प्रबल बहुमत रहेको संसद नबोलाएर अध्यादेश किन? रविको पुरानो स्टाटस सम्झना, अन्तत हुन थाल्यो चारैतिरबाट विरोध। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीको चेतावनी, अध्यादेश मार्फत विधेयक ल्याए कालान्तरमा स्वयं प्रधानमन्त्रीलाई नै ठूलो अप्ठ्यारो पर्न सक्छ। पार्टीका सबै कमिटीमा 50% युवालाई नेतृत्वमा ल्याउने नेकपाको निर्णय। 14 जिल्लामा राहदानी घर घरमै वितरण सुरु, सवारी लाइसेन्स पनि घर घरमै पुर्याइने। सिमानामा 100 रुपियाँ माथिको सामानमा कर लिने निर्णयमा सर्वोच्च अदालतको कारण देखाउ आदेश जारी। संसद छलेर नभई कार्यकालबाट अगाडि बढ्न प्रधानमन्त्री बालेन शाहलाई गोकुल बास्कोटाको सन्देश। सरकारलाई गोकुल बास्कोटाले प्रश्न गर्दै भने, अरूलाई प्रश्नमाथि प्रश्न गर्नेले आफू त्यही बाटो किन हिँडेको? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। दलाल नोकरशाही पुँजीवाद विरुद्ध सङ्घर्ष गर्ने नेकपाको निर्णय, तत्काल संसद बैठक आह्वान गर्न नेकपाको माग। टियु परिसरमा संयुक्त विद्यार्थीले बालेन शाह विरुद्ध लगाए यस्तो नारा। शेखर गोल्छालाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन अदालतको आदेश। रमेश लेखक साक्षी हुनुहुन्छ भन्दै पूर्णबहादुर खड्काले सुनाए गगन कुमार थापा र विश्वप्रकाश शर्माले दिएको धोकाको लानी बेली। सरकारको आर्थिक स्थिति पत्र सार्वजनिक, नीतिगत भ्रष्टाचार लेनदेन र आसेपासे पुँजीवादले अर्थतन्त्र अनुपादन क्रममा चक्र। यस्तो छ पछिल्लो अपडेट। बिचौलियाको भागाभाग, पक्राउ परेका बिचौलिया पनि सेटिङमा छुट्दै। यस्तो छ बालेन शाहको अबको रोडम्याप। रवि लामिछानेको मुद्दालाई निष्क्रिय पार्ने गरी सरकारले थाल्यो यस्तो तयारी। नक्कली भुटानी शरणार्थीको काण्ड खोल्दै आरजु राणाले रेड नोटिस जारी गरेर पक्राउ गरेर नेपाल ल्याइँदै। यी र यस्तै विभिन्न जानकारी अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले बोलाएको संसद बैठक रोकेर अध्यादेश मार्फत विधेयक ल्याई सरकार सञ्चालन गर्नु प्रजातान्त्रिक र संसदीय अभ्यास विपरीत भएको बताएका छन्। संसदमा झन्डै 2/3 भएकाले पारित गर्न खोजेको विधेयक संसदबाट सजिलै पारित हुने सम्भावना रहेको भन्दै उनले यस्तो बताएका हुन्। त्यसैले संसदलाई छलेर नभई सहकार्य गरेर अगाडि बढ्न प्रधानमन्त्री बालेन शाहलाई सुझाव दिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, बोलाइएको संसद रोकेर अध्यादेश मार्फत विधेयक ल्याई सरकार सञ्चालन गर्नु प्रजातान्त्रिक र संसदीय अभ्यास विपरीत कदम हो। संसदमा तपाईहरूको झन्डै दुई तिहाई छ, पारित गर्न खोज्नु भएको विधेयक संसदबाट सजिलै पारित हुने सम्भावना छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्। त्यसैले संसदलाई छलेर होइन सहकार्य गरेर अगाडि बढ्न राम्रो हुन्छ। सांसद ज्ञानेन्द्र शाहीले यस्ता गतिविधिले कालान्तरमा स्वयं प्रधानमन्त्री बालेन शाहलाई नै अप्ठ्यारो पार्न सक्ने चेतावनी समेत दिएका छन्। त्यसैले संसदीय अभ्यासको पूर्ण पालना गर्दै अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति बन्द गर्न संसदबाटै विधेयक ल्याउन अपिल गरेका छन्। यस्ता गतिविधिले कालान्तरमा स्वयं प्रधानमन्त्री ज्यूलाई नै अप्ठ्यारो पार्न सक्छ। त्यसैले संसदीय अभ्यासको पूर्ण पालना गर्दै अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति बन्द गरी संसदबाटै विधेयक ल्याउन हार्दिक अपिल गर्दछु। तपाईहरूको झन्डै 2/3 सरकारले यो कामलाई किन यसरी चोर बाटो अध्यादेश ल्याउन थाल्नु भएको हो त्यसबारेमा पनि पछि खुल्दै जाला। तर झन्डै बहुमत दुई तिहाई भएको सरकारले संसदलाई छलेर यो कार्य गर्नु निन्दनीय भएको उनले चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता राप्रपाकी सांसद खुशबु ओलीले पनि जीवित संसद हुँदाहुँदै अध्यादेश मार्फत अगाडि बढ्नु संसदीय अभ्यासमाथिको गम्भीर हमला भएको टिप्पणी गरेका छन्। दुई तिहाई नजिकको सरकारले वैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गरेको भए पनि भोलिपल्टै त्यसलाई स्थगन गर्ने निर्णय गरेको जिकिर गर्दै उनले यस्तो बताएका हुन्। उनले स्पष्ट बहुमत भएको सरकारलाई संसद छलेर अध्यादेशको बाटो रोज्नु पार्ने कारण के हो भन्दै प्रश्न गरेका छन्। दुई तिहाई नजिकको सरकारले वैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गरेको थियो, तर आह्वान गरेको भोलिपल्टै त्यसलाई स्थगन गर्ने निर्णय गरियो। आज संवैधानिक परिषद र सहकारी सम्बन्धी दुईवटा अध्यादेश अगाडि बढाइएको भनी जानकारी आएको छ। ओलीले सामाजिक सञ्जाल मार्फत भनेका छन्, जीवित संसद हुँदाहुँदै अध्यादेश मार्फत अगाडि बढ्नु संसदीय अभ्यासमाथिको गम्भीर हमला हो। स्पष्ट बहुमत भएको सरकारलाई संसद छलेर अध्यादेशको बाटो रोज्नुपर्ने कारण के छ? सांसद खुशबु ओलीले संवैधानिक परिषद जस्तो महत्त्वपूर्ण निकाय र सहकारी क्षेत्र जस्तो जनजीविकासँग प्रत्यक्ष जोडिएको विषय संसद छल्दै अगाडि बढाइनु उचित अभ्यास नभएको उनको चेतावनी छ। उनले प्रतिपक्षको हैसियतमा संसद निष्क्रिय बनाउने यस्ता प्रवृत्तिको आफूले कडा विरोध गर्दै संसद सशक्तिकरणको माग गरेका छन्। संवैधानिक परिषद जस्तो महत्त्वपूर्ण निकाय र सहकारी जस्तो जनजीविकासँग प्रत्यक्ष जोडिएको विषय संसद छल्दै अगाडि बढ्नु उचित अभ्यास होइन। प्रतिपक्षको हैसियतमा संसद निष्क्रिय बनाउने यस्ता प्रवृत्तिको म कडा रूपमा विरोध गर्दै संसद सशक्तिकरणको माग गर्दछु। तुरन्त कुनै पनि हालतमा संसदबाटै अध्यादेशहरू ल्याउनु पर्ने उनको जिकिर रहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गौरीगाउँ क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका सबै ठूला घर तथा स्थायी संरचना पूर्ण रूपमा भत्काइएको छ। काठमाडौँ महानगरपालिका 9 अन्तर्गत सञ्चालन गरिएको उक्त अभियान सोमबार रातिसम्म निरन्तर जारी राखी ठूला संरचना हटाउने कार्य सम्पन्न गरिएको महानगरले जनाएको छ। यसअघि शनिबार र आइतबार रातिसम्म सञ्चालन गरिएको भत्काउने कार्य अपूर्ण रहेपछि सोमबार र मङ्गलबार दिउँसोदेखि पुनः अभियान तीव्र पारिएको थियो। गौरीगाउँमा मात्रै स्थायी प्रकृतिका ठूला घरको संख्या बढी भएकाले भत्काउने कार्य चुनौतीपूर्ण बनेको महानगर प्रहरी बलका प्रमुख विष्णु जोशीले बताएका छन्। उनले भने दिउँसोदेखि सुरु गरिएको अभियान रातिसम्म निरन्तर चलाइयो र ठूला संरचना हटाउन सफल भइएको छ। उक्त अभियानमा दुईवटा ठूला डोजर र अन्य हेभी मेसिन प्रयोग गरिएको थियो। लामो समयदेखि नदी किनार तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका संरचना हटाउन सरकारले निर्देशन दिएसँगै महानगरले कडाइका साथ कदम अगाडि बढाएको हो। गौरीगाउँ क्षेत्रका दर्जनौं ठूला स्थायी घर निर्माण गरिएकाले उक्त क्षेत्र अतिक्रमणको मुख्य केन्द्रका रूपमा चिनिँदै आएको थियो। भत्काइएका घरका छड, इँटा, ढुङ्गा तथा सिसा लगायत सामग्री हटाउन अझै केही दिन लाग्ने महानगर प्रहरीले जनाएको छ। स्थायी बासिन्दाले भने भत्काइएका सामग्री तत्काल व्यवस्थापन नगर्दा आवत जावतमा समस्या उत्पन्न भएको बताएका छन्। घर भत्काउँदा सडक तथा गल्लीहरूमा छरिएका निर्माण सामग्रीका कारण पैदल यात्री तथा सवारी साधनलाई आवागमनमा कठिनाई भइरहेको स्थानीयहरूले बताउने गरेका छन्। घर टहरा सबै भत्काइए पनि जताततै छरिएका सामग्रीले जोखिम बढाएको छ। यसलाई छिट्टै व्यवस्थापन गर्नुपर्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले तथ्याङ्क अनुसार उपत्यकाका विभिन्न अतिक्रमित क्षेत्रहरूमा ठूलो संख्यामा सुकुम्बासी घर परिवार बसोबास गर्दै आएका थिए। शान्तिनगरमा 476, गौरीगाउँमा 162, थापाथलीमा 143, गोठाटारमा 77 र मनोहरा टोलमा 13 गरी 871 घर परिवार रहेको तथ्याङ्कले देखाएको छ। मनोहराले थापा सार्वजनिक जग्गा संरक्षण, नदी किनारको व्यवस्थापन तथा सहरी सौन्दर्यकरणलाई प्राथमिकतामा राख्दै अतिक्रमण हटाउने अभियानलाई निरन्तरता दिने जनाएको छ। साथै विस्थापित भएका परिवारको व्यवस्थापन र पुनर्स्थापनाका विषयमा सङ्घीय सरकार तथा सम्बन्धित निकायसँग समन्वय भइरहेको पनि महानगरले स्पष्ट पारेको छ। महानगरले आगामी दिनमा यस्ता अतिक्रमण दोहोरिन नदिन कडा अनुगमन गर्ने तथा कानुनी कारबाहीलाई थप प्रभावकारी बनाउने निर्णय समेत गरेको छ, जसले गर्दा यतिखेर महानगर र सङ्घीय सरकारबीच समन्वय भएकै कारण नै धमाधम सुकुम्बासी बस्तीहरू यतिखेर भत्किएका छन् र अब काठमाडौँ लगभग सुकुम्बासी बिनाको काठमाडौँ बन्ने भएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले पहुँचका आधारमा दुरुपयोग हुँदै आएका सरकारी सवारी साधनमाथि कडाई थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विभिन्न निकायबाट हालसम्म 622वटा सवारी साधन फिर्ता लिएको जनाएको छ। प्रारम्भिक छानबिनमा कानुनले तोके अनुसार राजपत्राङ्किक प्रथम श्रेणी र सोभन्दा माथिका पदाधिकारीलाई मात्रै सवारी सुविधा दिने व्यवस्था रहे पनि तल्लो तहसम्मका कर्मचारीले समेत व्यापक रूपमा सरकारी गाडी प्रयोग गरिराखेको भेटिएको थियो। यसै सबै मन्त्रालय मातहतका कार्यालय तथा संवैधानिक निकायसँग सवारी प्रयोगको विवरण सङ्कलन गरिएको थियो। त्यसपछि 10 वैशाखमा परिपत्र जारी गर्दै कानुन विपरीत प्रयोग भइरहेका सवारी साधन तत्काल फिर्ता गर्न निर्देशन दिएको हो। निर्देशनपछि विभिन्न निकायले प्रयोगमा रहेका सवारी फिर्ता गर्न थालेका छन्। अब कानुनले नतोकेका कर्मचारी वा पदाधिकारीले व्यक्तिगत रूपमा सरकारी सवारी प्रयोग गर्न नपाउने स्पष्ट पारिएको छ। आवश्यक परेमा सबै सामूहिक प्रयोगको व्यवस्था कायम रहने भएको छ। सरकारले बढ्दो इन्धन मूल्य र आर्थिक दबावलाई ध्यानमा राख्दै खर्च नियन्त्रण गर्ने उद्देश्यले यस्तो कदम चालेको बताइएको छ भने अब सवारी साधनमा पनि सरकारले निकै कडाई गरेको छ, जसले गर्दा तल्लो तहका कर्मचारीले अब सरकारी गाडीको दुरुपयोग गर्न पाउने छैनन्। यो पनि एउटा राम्रो विषय नै देखिएको छ। यसमा पनि सरकारले गरेको कामलाई प्रशंसा गर्ने बाटो देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा केही भएन भन्ने भाष्यका बीच जेनजी आन्दोलन भई वर्तमान सरकारको जगमा बसालेको अवस्थामा महत्त्वपूर्ण आर्थिक सूचकहरू सार्वजनिक गरिएका छन्। आम जनतामा चौतर्फी निराशा देखिए पनि अर्थतन्त्रको आकार र सूचक भने बलियो बन्दै गएको देखिएको छ। यद्यपि नेपालको बजेट निर्माण र कार्यान्वयनमा गम्भीर विचलन रहेको देखिन्छ। सोमबार अर्थमन्त्री डा स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक स्थिति पत्र अनुसार विगत 10 वर्षको तथ्याङ्क हेर्दा कुल ग्राहस्थ उत्पादन जीडीपीको औसत 33.7% बजेट विनियोजन हुने गरे पनि वास्तविक खर्च भने 26.8%मा मात्र सीमित छ। पछिल्लो दशकमा पुँजीगत खर्चको हिस्सा औसत 19 दशमलव मात्रै रहनु र विनियोजित पुँजीगत बजेटको पनि 64.1% मात्र खर्च हुनुले देशको दीर्घकालीन आर्थिक रूपान्तरणमा अवरोध पुगेको स्थिति पत्रले औलाएको छ। देशको वित्तीय अवस्था चुनौतीपूर्ण बन्दै जाँदा सङ्घीय सरकारको सञ्चित कोष 2082 असार मसान्तसम्म 2 खर्ब 4 अर्बले ऋणात्मक देखिएको छ। सार्वजनिक ऋणको भार तीव्र गतिमा बढ्दै 2072 सालमा जीडीपीको 22.5% रहेकोमा 2082सम्म आइपुग्दा 43.8% रु 26 खर्ब 74 अर्ब पुगेको छ। अहिले ऋणको सावा ब्याज तिर्नमै कुल राजस्वको 35% र सङ्घीय खर्चको 24% हिस्सा खर्च हुने गरेको छ, जसले विकास निर्माणका लागि स्रोतको अभाव सिर्जना गरेको छ। मंगलबार राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको अर्थतन्त्रको आकार 66 खर्ब पुगेको प्रक्षेपण गरेको छ। आगामी बजेट निर्माणको पूर्व सन्ध्यामा सार्वजनिक गरिएका यी तथ्याङ्कले सरकारलाई नीति निर्माण र बजेट विनियोजनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आफ्ना विभिन्न 18वटा क्षेत्रगत चित्रणहरू समेत सार्वजनिक गरेको छ। कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डा कमल प्रसाद पोखरेलका अनुसार गत आर्थिक वर्षको तुलनामा अर्थतन्त्रको आकारमा करिब 4 खर्बले बढेको छ। गत वर्षको संशोधित अनुमान 61.79 खर्ब रहेकोमा यस वर्ष 66 खर्ब पुग्ने अनुमान गरिएको छ। यसैगरी आर्थिक वृद्धि दर 3.85% रहने प्रक्षेपण गरिएको छ। तथ्याङ्क सार्वजनिक गर्ने क्रममा डा पोखरेलले नतिजालाई विश्वसनीय बनाउन अन्तर्राष्ट्रिय मापदण्डहरूको अवलम्बन गरिएको र नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कसँग पनि धेरै हदसम्म मेल खाएको जानकारी दिएका छन्। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रामशरण खरेलले अहिले आर्थिक वृद्धि दर खस्किनुमा गत भदौको जेनजी आन्दोलन कारक रहेको बताए। उनका अनुसार जेनजी आन्दोलनबाट करिब 84 अर्बको क्षति भएको थियो। त्यसपछि बनेको अन्तरिम सरकारका प्रयासहरू आर्थिक गतिविधि सुधारात्मकतर्फ केन्द्रित रहेको, तत्कालीन अर्थमन्त्री पुनर्निर्माण, व्यवसाय निरन्तरता र लगानी प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू ल्याएका कारण आर्थिक वृद्धि धेरै खस्किनबाट जोगिएको बताइएको छ। पूर्व अर्थमन्त्री डा युवराज खतिवड़ाले वर्तमान अर्थतन्त्रका बाहिरी सूचकहरू हेर्दा केही सुधारिएको देखिए पनि वास्तविक रूपमा अझै अवस्था अस्वस्थ रहेको बताएका छन्, जसले गर्दा यतिखेर स्वर्णिम वाग्लेले जुन अर्थतन्त्र अर्थ मन्त्रालय सम्हालेका छन्, अब यसपालि भने अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने गरी उनले नयाँ बजेट ल्याउन थालेका छन्। देश विकास निर्माणको लागि अर्थ मन्त्रालयको ठूलो भूमिका रहनेछ। त्यसकारण पनि यतिखेर जुन बाले सरकारका अर्थमन्त्री छन्, उनले भने यतिखेर अर्थतन्त्र उकास्नको लागि विभिन्न ठाउँका करका दरहरूलाई कसरी उनले समावेश गरिराखेका छन् भन्ने चासोको विषय समेत बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले नेपाल भारत सीमानाकाबाट घरायसी प्रयोजनका लागि 100 रुपियाँ भन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार शुल्क लाग्ने सरकारी निर्णय विरुद्ध परेको रिटमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ताहरू अमितेश पण्डित, आकाश महता सहित सुयोग्य सिंह र प्रशान्त विक्रम शाहले दायर गरेको रिटमा न्यायाधीश निरपोध्वज निरुलाको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा झिकाउन आदेश दिएको छ। नेपाल चीन सीमा नाका वा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रीहरूका लागि भन्सार छुटको सीमा बढी भएको तर भारतसँगको खुला सिमानामा 100 रुपियाँको मात्र सामान तोकिनुले मधेस र तराई क्षेत्रका नागरिकमाथि भौगोलिक र वर्गीय विभेद भएको जिकिर गरेका छन्। आजको महँगीको युगमा 100 रुपियाँमा कुनै पनि दैनिक उपभोग्य वस्तु आउन नसक्ने भन्दै यो सीमालाई अव्यवहारिक र अतार्किक भनिएको छ। यसले गर्दा सीमावर्ती क्षेत्रका सर्वसाधारणले दैनिक उपभोग्य वस्तु, तरकारी, औषधि, कपडा ल्याउँदा समेत भन्सार कर्मचारी र सुरक्षाकर्मीबाट हैरानी खेप्नु परेको छ। साथै मुद्दाको अन्तिम किनारा नलागेसम्म सीमा क्षेत्रका नागरिकलाई दैनिक उपभोग्य वस्तु र विवाह वा सामाजिक संस्कारका लागि ल्याइने सामानमा अवरोध नगर्न र भन्सार नलिन अन्तरिम आदेश समेत जारी गर्न माग गरिएको छ। सन् 1960 को नेपाल भारत व्यापार सन्धिका प्रावधानहरू अनुसार दुई देशबीच वस्तुको सहज प्रवाह हुनुपर्नेमा यो निर्णयले उक्त सन्धिलाई समेत चुनौती दिएको रिटमा उल्लेख गरिएको छ। जब बालेन सरकार आयो त्यसपछि भने जुन यतिखेर 100 रुपियाँभन्दा बढी सामान लिए भन्सार लाग्ने जुन नियम बनाइएको छ त्यसले सबै नागरिकलाई हैरानी खेप्नुपर्ने बाध्यता आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले सुरु गरेको घर दैलोमा राहदानी वितरण सेवा हालसम्म 14 जिल्लाबाट सुरु गरिएको छ। हालसम्म 311वटा राहदानी सम्बन्धी सेवाग्राहीले घरमै पुगेर वितरण गरिएको हुलाक सेवा विभागले जनाएको छ। त्यसैगरी गुल्मी, डडेलधुरा, झापा, सिन्धुपाल्चोक, कालीकोट, मकवानपुर, बझाङ, कास्की, पौरङ, धनकुटा र बैतडी लगायतका जिल्लासँग सम्झौता गरी सेवा विस्तार गरिएको छ। अन्य जिल्लामा जिल्ला प्रशासन कार्यालयबाट राहदानी प्राप्त भएपछि वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूले राहदानी बनाउन आउने सेवाग्राहीसँग ठेगाना सङ्कलन सुरु गरिसकेका छन्। सवारी चालक अनुमति पत्र वितरण तर्फ पनि उल्लेखनीय प्रगति भएको छ। 15 वैशाख 2083 दिउँसो 3 बजेसम्ममा हुलाकबाट 2,56,126वटा लाइसेन्स सम्बन्धी यातायात कार्यालयमा पठाइसकिएको छ। मोरङ र कास्की जिल्लाबाट यातायात कार्यालयसँग समन्वय गरी लाइसेन्स घरमै पुर्याउने कार्य समेत सुरु गरिएको छ। हुलाक सेवा विभागले अन्य विभिन्न क्षेत्रमा पनि काम अगाडि बढाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँग प्रयोगशाला नमुना ढुवानी सम्बन्धी सम्झौता अन्तिम चरणमा पुगेको छ। नेपाल टेलिकमसँग सिम कार्ड घर दैलोमा पुर्याउने विषयमा पनि प्राविधिक तयारी थालिएको छ। त्रिभुवन विश्वविद्यालयसँग प्रमाणपत्र ढुवानीका लागि दोस्रो चरणको छलफल सम्पन्न भइसकेको विभागले जनाएको छ। मध्यपश्चिम विश्वविद्यालय प्रश्नपत्र, उत्तर पुस्तिका तथा प्रमाणपत्र ढुवानी कार्य सुरु भइसकेको छ। राहदानी विभागसँग प्रणाली अन्तर आबद्धताका लागि अध्ययन समिति गठन, महालेखा नियन्त्रक कार्यालयसँग प्रणाली एकीकरण वा एकीकरणका लागि पहल लगायत काम भइरहेको विभागले जनाएको छ। सरकारले गत 13 चैत्रमा सार्वजनिक गरेको 100 दिने कार्यसूची अन्तर्गत हुलाक सेवालाई आधुनिकरण गरी गभर्नमेन्ट कुरियर सर्भिसका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबीच समन्वय भइराखेको छ। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले कार्यान्वयनमा सक्रिय भूमिका खेल्दै सम्बन्धित निकायलाई सहकार्य र समस्या समाधानमा तत्पर रहन निर्देशन समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले जुन चोर बाटोबाट अध्यादेश ल्याउन खोजिरहेको छ यसको निकै आलोचना र विरोध भइराखेको छ। संसदमा ताला ठोकेर चोर बाटो जुन अध्यादेश ल्याउन खोजिएको छ यसले रवि लामिछाने र बालेन शाहमाथि ठूलो प्रश्न निम्ताएको छ। 1 भदौ 2078मा तत्कालीन शेरबहादुर देउवा सरकारले 20% सांसद वा केन्द्रीय समितिको सदस्य संख्याले पनि दल विभाजन गर्न मिल्ने अध्यादेश ल्याए। रवि लामिछानेले त्यसको विरोध गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखे। लामिछानेले भनेका थिए, हिजो ओलीले अध्यादेश ल्याउँदा विरोध गर्नेहरूले नै आज एकजुट भएर अध्यादेश ल्याउनु लाजमर्दो र अलोकतान्त्रिक कदम हो। संसद छलेर फोहोर भन्दा फोहोर ढङ्गले 20% संख्याले दल विभाजन गर्न मिल्ने अध्यादेशले लोकतन्त्रको हुर्मत लिएको छ। उस्तै नियत तर फरक अनुहारहरू पालै पालो सिंहदरबारमा पस्दा र निस्किँदा भए। यो स्ट्याटस लेख्दा लामिछाने सञ्चारकर्मी थिए। त्यसको करिब एक वर्षपछि उनी राजनीतिक तहमा भएका त्यस्तै विकृतिहरूको सुधारका लागि भन्दै पार्टी खोलेर उनी राजनीतिमा होमिएका थिए। त्यसपछि 2079 साल मङ्सिर 25मा मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश ल्यायो। त्यो अध्यादेशको आधारमा रेशम चौधरीले फौजदारी मुद्दामा माफी पाएका थिए। त्यतिबेला लामिछानेले अर्को स्ट्याटस लेखे, अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला? एक हप्ता, 2 हप्ता, 3 हप्ता, त्यस्तो के आपतकाल आइलागेको थियो र 1-2 हप्ता पनि कुर्न नसकिने। यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ। नयाँ संसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जताको प्रकाष्ठा हो। यो तत्काल फिर्ता हुनुपर्छ। 2079को निर्वाचनमा 21 सिटबाट प्रवेश गरेको उनको दल 2082को निर्वाचनमा 182 सिट हासिल गरी करिब एकल दुई तिहाईको नजिक सरकारको बनेको छ। बाली नेतृत्वको सरकारले सोमबार राजसभाकै शक्तिशाली उपस्थित रहेको संसद छलेर दुईवटा अध्यादेश ल्याउने निर्णय गर्यो। यो निर्णयबारे भने उनले प्रतिक्रिया जनाएका छैनन्। स्रोतका अनुसार सरकारको यो निर्णयमा उनको पनि समर्थन छ। सोमबार मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता सस्मित पोखरेलले 3वटा निर्णय मात्र सार्वजनिक गरेका थिए। सुरक्षा मुद्रण केन्द्रलाई निजी सरह प्रतिस्पर्धा गर्ने, सशस्त्रको आइजिपीमा नारायण दत्त पौडेललाई नियुक्ति गर्ने र भन्सार नियामक स्वीकृति गर्ने निर्णय मात्र मन्त्री परिषदले गरेको उनले जानकारी गराएका थिए। तर बैठकले दुईवटा अध्यादेश जारी गर्ने निर्णय पनि गरेको रहेछ, जुन कुरा मंगलबार मन्त्री परिषदले राष्ट्रपति कार्यालयमा सिफारिसका लागि पठाएपछि मात्रै सार्वजनिक भयो। मन्त्री परिषद राष्ट्रपति कार्यालय पठाएका दुई अध्यादेश संवैधानिक परिषद र सहकारी सम्बन्धी छन्। सरकारले पठाएका यी अध्यादेशमाथि राष्ट्रपतिले कार्यालयले अध्ययन गरिरहेको बताएको छ। यी अध्यादेशमा के के विषय छन् सार्वजनिक भएको छैन। संसद नभएको बेलामा कुनै अत्यावश्यक काम गर्नका लागि यी अध्यादेश आवश्यक परे भन्ने खुलेको छैन। मन्त्री परिषदले गरेको सिफारिस कार्यान्वयन गर्ने राष्ट्रपतिको दायित्व भएकाले केही दिनमै यी अध्यादेश जारी हुन सक्ला। तर चुनावपछि बनेको शक्तिशाली सरकारले संसदबाट अहिलेसम्म एउटा पनि कानुन नबनाई सुरुमै दुईवटा अध्यादेश जारी गर्ने निर्णयले भने सुखद सन्देश प्रवाह गरेको छैन। संसद अधिवेशन निकट रहेको समयमा अध्यादेश ल्याउने बाटो राम्रो होइन। संविधानविद डा विपिन अधिकारीले भने यति ठूलो जनमत पाएको सरकारले पुरानो बाटो अपनाउनु कदापि राम्रो होइन। संसदीय लोकतन्त्रमा अध्यादेशको बाटो रोज्नु असल अभ्यास मानिँदैन। करिब 2/3 बहुमत सहितको शक्तिशाली सरकार स्वयं संसद छलेर अध्यादेशको सहारा लिन्छ। यो बेला प्रश्न प्रक्रियाको मात्रै होइन, नियत प्रवृत्ति र लोकतान्त्रिक प्रतिबद्धतामाथि पनि प्रश्न उठ्ने काम गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली शाखा मन्त्रीहरू पनि एकपछि अर्को चर्चामा आइरहेका छन्। प्राप्त समाचार अनुसार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले आफ्नो 5 हप्ताको अनुभव बाँडेका छन्। उनले 10 बुँदामा आफ्नो अनुभव र प्रतिबद्धता व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, भोट दिएको हुँ भन्ने आधारमा दबाव वा प्रभावमा काम गरेको छैन र सबै नागरिकलाई समान रूपमा हेरेको छु। उनले कमजोर र सीमान्तकृत वर्गलाई प्राथमिकतामा राखेर काम गरेको उनको भनाइ छ। नागरिकका दुःख, आपद वा अप्ठ्यारोमा सम्भव भएसम्म आफै तपाईँहरूसँग उभिन प्रयास गर्नेछु। मलाई विश्वास छ, सुशासन केवल सरकारको नीतिले मात्र होइन, नागरिकको सचेत र सामूहिक प्रयासबाट सम्भव हुन्छ। हामी सबै मिलेर मात्रै वास्तविक परिवर्तन सम्भव छ। उनले जनताको आशा र विश्वास बोकेर सार्वजनिक जिम्मेवारी सम्हालेको झन्डै 5 हप्ता भएको र केही विचार र प्रतिबद्धता बाँड्न चाहेको उल्लेख गरेका छन्। यस्ता छन् मन्त्री बादीका 10वटा बाचा। नम्बर 1, नातागोता सम्बन्ध वा चिनजानको आधारमा जागिर लगाउने, नियुक्ति दिने तथा स्वार्थ प्रेरित सरुवा बुढुवा मिलाउने काम गर्दिन। नम्बर 2, कानुन विपरीत भनसुन गर्ने वा शक्तिको दुरुपयोग गर्दिन। नम्बर 3, कानुन वा नियम उल्लङ्घन गर्ने व्यक्तिको संरक्षण गर्ने वा गलत काम गर्ने व्यक्तिलाई कानुनी कारवाहीबाट बचाउने काम गर्दिन। नम्बर 5, लागु औषध, ठगी, जालसाजी, कुटपिट, तस्करी जस्ता अपराधमा संलग्न कुनै पनि व्यक्तिको संरक्षण गर्दिन। नम्बर 5, कुनै पनि बहानामा कमिसन, घुस लिने वा भ्रष्टाचार गर्ने गराउने काममा संलग्न हुने छैन। त्यस्तो कार्य भएको जानकारी पाएमा त्यस विरुद्ध सशक्त रूपमा उभिनेछु। नम्बर 6, विशेष गरी महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति वा कुनै पनि सीमान्तकृत समुदायमाथि हुने हिंसा र अन्याय विरुद्ध सधैँ लड्नेछु। यस्ता मुद्दामा कुनै पनि सम्झौता हुने छैन। नम्बर 7, राज्यका कुनै पनि स्रोत साधनको दुरुपयोग गर्दिन। नम्बर 8, सरकारी सेवा छिटो गराइदिन, स्क्रिनसट खोज्ने सिफारिस मिलाइदिन वा स्रोत साधन निजी प्रयोजनमा प्रयोग गराउने प्रयास स्वीकार गर्दिन। नम्बर 9, मन्त्री सुविधाका नाममा अनावश्यक सुविधा, क्वार्टर, घर भाडा वा कूटनीतिक राहदानी लिने छैन। र नम्बर 10, भोट दिएको हुँ भन्ने आधारमा दबाव वा प्रभावमा पर्ने छैन। सबै नागरिकलाई समान रूपमा सेवा गर्नेछु। विशेष गरी कमी कमजोर र सीमान्तकृत वर्गलाई प्राथमिकता दिने मन्त्री बादीको प्रतिबद्धता रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
यति बेला बालेशाहको डोजरले सबै पुराना शक्तिमानहरूलाई थरमराएको अवस्था छ। दशकौंदेखि चर्चा र विवादमा रहेको काठमाडौँको सुकुम्बासी बस्ती प्रधानमन्त्री बालेशाहको पहल र निर्देशनमा हटाइएपछि यसले राजनीतिक वृक्षमा अर्को तरङ्ग ल्याएको छ। बागमती र मनोहरा किनारका ती बस्ती विगतमा पटक पटक हटाउन र स्थानान्तरण गर्न खोज्दा विवाद, झडप र राजनीतिक अवरोध हुने गरेको थियो। राजनीतिक दल र नेताहरूकै संरक्षणमा सुकुम्बासी बस्ती विस्तार गरिँदै आएको आरोप समेत लाग्ने गरेको थियो। तर अहिले शक्तिशाली जनमतबाट राजसभाका नेता बालेन सरकारको नेतृत्वमा आएको महिना दिनभित्रै ती बस्ती खाली गराउन सफल भए। यसमा पुराना राजनीतिक दलको विरोध र आलोचना कायम रहे पनि प्रत्यक्ष अवरोधलाई भने कहीँ कतैबाट भएन। सरकार निर्माणको छोटो अवधिमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थहरूलाई पक्रेर तथा सुकुम्बासी बस्ती हटाएर चर्चा कमाइरहेका प्रधानमन्त्री बालेनका पछिल्ला एक्सनले विपक्षी दल र नेताहरू झस्किएका छन्। पुरानो काङ्ग्रेसभित्र विद्रोही र खरो युवा नेता मानिने हाल गगन थापा नेतृत्वको काङ्ग्रेसका महामन्त्री रहेका प्रदीप पौडेलले सरकारले नागरिकमाथि जबरजस्ती बल प्रयोग गरेको आरोप लगाएका छन्। उनले वास्तविक सुकुम्बासीलाई समेत पीडा दिएर सरकारले जबरजस्ती गरेको भन्दै आपत्ति जनाए। वास्तविक सुकुम्बासीको पहिचान र वैकल्पिक अवस्था पनि नगरी हतारमा डोजर लगाएको प्रति इङ्गित गर्दै उनले सुकुम्बासीलाई दुःख दिने लगायत जे गरे पनि हुन्छ भन्ने खालको दम्ब प्रधानमन्त्री बालेनले देखाएको आरोप लगाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका अध्यक्ष महन्त ठाकुरले पनि सरकारको पछिल्लो कार्यशैलीले मुलुक तानाशाहीतर्फ उन्मुख भएको आरोप लगाए। सोमबार राष्ट्रिय सभाको समेत बैठकमा बोल्दै उनले जनसङ्ख्या र राजस्वको अनुपात क्षेत्रहरूले पर्याप्त बजेट नपाएको, ट्रेड युनियन र शैक्षिक संस्थाहरूको स्वतन्त्रतामाथि बन्देज लगाइएको र जनताको अधिकार खोसिएको भन्दै आपत्ति जनाएका छन्। मधेसका समस्या र जनताका दुःख समाधान गर्न सरकार गम्भीर नभएको भन्दै उनले इतिहास र नागरिकको आवाजलाई उपेक्षा गर्दै राष्ट्र कमजोर बनाउनेतर्फ अगाडि बढेको उनको आरोप छ। बाली नेतृत्वको सरकारले संसद छलेर अध्यादेश ल्याउन खोज्दा पनि राजनीतिक स्तरमा विरोध भएको छ। यही वैशाख 17 गतेका लागि बोलाइएको संसद बैठक स्थगित बस्ने नपाई पुनः स्थगित गरिएपछि राजनीतिक दलहरू थप झस्किएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले संसदको अधिवेशन रोकेर अध्यादेश मार्फत कानुन ल्याउन खोज्नु अमर्यादित कदम भएको निष्कर्ष निकालेको छ। प्रवक्ता देवराज चालिसेका अनुसार कानुन निर्माणको प्रक्रिया जननिर्वाचित संस्था संसदबाट पारदर्शी हुनुपर्नेमा बोलाइसकेको संसद बैठक रोकेर अध्यादेशको बाटो रोज्नेले सरकारलाई नै अप्ठ्यारो पर्ने काङ्ग्रेसको चेतावनी छ। आइतबार राप्रपा संसदीय दलका नेता एवं प्रवक्ता ज्ञानबहादुर शाहीले पनि सरकारलाई संसदबाट नभाग्न र अध्यादेश मार्फत शासन चलाउने दुष्प्रयास नगर्न चेतावनी दिएका थिए। ऐन कानुन निर्माण गर्ने अधिकार संसदको भएको भन्दै उनले संसदको उपेक्षा गरी अध्यादेश ल्याएमा बालेनले पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तै गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। पुराना कम्युनिस्ट नेता सीपी गजुरेलले वर्तमान सरकार फाँसीवादी शैलीमा चलिरहेको आरोप लगाए। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउने, विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने जस्ता कार्य पञ्चायती व्यवस्थामा पनि नभएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री बालेन र उनको सरकारले एकपछि अर्को बोल्ड निर्णय गर्दै गएपछि सत्तारूढ राजसभा बाहेकका दलभित्र एक किसिमको भुइँचालो हुने गएको छ र ती दलका नेताहरूले आलोचना तथा विरोध तीव्र पारेका छन्। नागरिक स्तरबाट भने बालेन सरकारका कैयौं निर्णयको प्रशंसा र केही आलोचना समेत भएको छ। विशेष गरी वैदेशिक ऋणमा वृद्धि, युद्धग्रस्त देशमा श्रम स्वीकृति खुला, मूल्य वृद्धि, कर्मचारी र विद्यार्थी संगठन खारेजी, व्यवसायमाथिको धरपकड, सुकुम्बासी बस्तीमा डोजर र सीमा क्षेत्रमा लगाइएको अव्यवहारिक भन्सार कर जस्ता निर्णयको बढी आलोचना भइराखेको छ। तर बालेन सरकारले भने यसलाई कसरी व्यवस्थित बनाएर लैजान्छ भन्ने आम जनताको चासोको विषय बनिराखेको अवस्था छ। त्यसगरी आउनुहोस् अब आजको अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आजदेखि नयाँ शैक्षिक सत्र सुरु भएको छ। कानुन विपरीत शुल्क लिने विद्यालयलाई कारबाहीको चेतावनी शिक्षा मन्त्रालयले दिएको छ। आजदेखि नयाँ शैक्षिक सत्रको औपचारिक रूपमै थालनी भएको हो। सरकारको निर्णय अनुसार हरेक वैशाख 15 गतेदेखि विद्यालय तहको शैक्षिक सत्र सुरु गरिएको छ। विगतमा वैशाख 2 गतेदेखि शैक्षिक सत्र सुरु हुँदै आएकोमा वार्षिक परीक्षा नसकिँदै निजी विद्यालयले भर्ना लिने क्रम रोक्न र इन्धनको असहज आपूर्ति हुने स्थितिमा वैशाख 15 गतेदेखि विद्यालयमा भर्ना सुरु गर्ने निर्णय गरेको थियो। तर कतिपय स्थानीय तहको सहजीकरणमा वैशाख 15 गते अघि नै विद्यार्थी भर्ना भइसकेको छ। सरकारले निजी संस्थागत विद्यालयहरूमा लिँदै आएको कानुन विपरीत भर्ना र अन्य शुल्क फिर्ता गराउन चैत्र 22 गते निर्देशन दिएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कानुन विपरीत लिएको भर्ना शुल्क र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 द्वारा निर्धारित बाहेक अन्य शुल्कलाई फिर्ता गराउन कानुनी प्रक्रिया अगाडि बढाउन सम्बन्धित सबै स्थानीय तहहरूलाई अनुरोध गरेको छ। विद्यार्थीको वार्षिक परीक्षाको परीक्षाफल प्रकाशित नभएको र शैक्षिक सत्र सुरु नभएको तथा शिक्षा नियमावली 2059 को नियम 78(1) ग बमोजिम लब्धाङ्क पत्र लगायत आवश्यक सकल प्रमाण समेत प्राप्त नभएको अवस्थामा विद्यालयहरूले भर्नाको सूचना प्रकाशन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले शिक्षा नियमावली 2059 अनुसार शैक्षिक सुरु भएपछि विद्यार्थी भर्ना प्रक्रिया सञ्चालन गर्नुपर्ने आदेश दिएको थियो। यसअघि हरे वैशाख 2 गतेदेखि शैक्षिक सत्र सञ्चालन हुँदै आएको थियो। आदेशमा परीक्षा नतिजा, शैक्षिक सत्र र आवश्यक माग प्रमाणपत्र बीच समन्वय कायम गर्नुपर्ने उल्लेख गरिएको छ। अदालतले सम्बन्धित निकायलाई प्रचलित कानुन अनुसार कार्य गर्न निर्देश दिँदै विपक्षीलाई 15 दिनभित्र लेखित जवाब पेश गर्न समेत आदेश दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र सानो ठिमी भक्तपुरद्वारा गत चैत्र 5 गते प्रकाशित सूचनामा वार्षिक परीक्षा सम्पन्न गरी नतिजा प्रकाशन प्रस्ताव नयाँ शैक्षिक सत्र 2083 सुरु भएपछि मात्रै भर्ना कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएको हो। साथी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला देशभरि बालेले जुन काम गरेका छन् त्यसले विश्वव्यापी रूपमा चर्चा परिचर्चा कमाइराखेको छ। जुन सुकुम्बासी बस्ती हटाउने विरुद्ध विभिन्न तिकडमबाजी भए र यसैबीच सर्वोच्च अदालत समेत यसको मुद्दा परेको छ। यसमा भने सर्वोच्च अदालतले सुकुम्बासी बस्ती हटाउने निर्णय विरुद्धको रिटमा सर्वोच्चले दुवै पक्षलाई बोलाएको छ। प्राप्त समाचार अनुसार सर्वोच्च अदालतले बागमती नदी किनारा आसपासका सुकुम्बासी बस्ती खाली गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा छलफल गर्न दुवै पक्षलाई बोलाउने आदेश गरेको छ। सर्वोच्च अदालतको वेबसाइटमा जनाइए अनुसार न्यायाधीश शान्ति सिंह थापाको इजलासले सुकुम्बासीलाई हटाउनुको कारण देखाउन सरकार र अन्तरिम आदेशका लागि छलफलमा आउन दुवै पक्षलाई आदेश गरेको हो। वैशाख 22 गते दुवै पक्षलाई छलफलका लागि बोलाउने आदेश भएको सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिएका छन्। शुक्रबार गोपाल रन पहेरी जेनजी अगुवाहरू अर्पण चौधरी, ओजस्वी भट्टराई, तनुजा पाण्डे, माजिद अन्सारी, प्रज्वल विक्रम राणा,